नमस्ते, म अहिले वडा 7 स्थित रहेको यो सडकमा छु। तपाईले देख्न सक्नुहुन्छ यो सडक राम्रो अवस्थामा छैन र यस सडकमा हामी विभिन्न किसिमका समस्याहरू पनि देखिरहेका छौँ। तपाईको नाम के हो?
मेरो नाम गौरव यादव हो।
गौरव यादव हो। यहाँ तपाईँ किन आउनुभएको हो?
हाम्रो सोसल टिचरले अहिले विकासको पूर्वाधार भन्ने पाठ पढाउँदै हुनुहुन्छ।
पढाउँदै हुनुहुन्छ है। तपाईँ?
तसर्थ हामी यसबाट स्थित यो सडक अवलोकन गर्न आएका छौँ।
तपाईँ चाहिँ किन आउनुभएको हो?
प्र्याक्टिकल क्लासको लागि।
प्र्याक्टिकल क्लासको लागि। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरा अगाडि पछाडि केही विद्यार्थीहरू उभिरहेका छन्। ती विद्यार्थीहरूलाई म केही प्रश्नहरू सोध्न गइरहेको छु। तपाईँको नाम के हो?
मेरो नाम पवित्र राजवंशी हो।
पवित्र राजवंशी हो। म तपाईँलाई केही प्रश्नहरू सोध्न गइरहेको छु है। म यो माइक यहाँ हालिदिन्छु है। यदि तपाईँ यस वडाको वडाध्यक्ष हुनुहुन्थ्यो भने यो समस्या समाधान गर्न सबैभन्दा पहिले के गर्नुहुन्थ्यो?
यदि म यस वडाको वडा अध्यक्ष भएको भए सबैभन्दा पहिला म सडकको निरीक्षण गर्थेँ, स्थानीय बासिन्दाको समस्या बुझ्थेँ र आवश्यक बजेटको व्यवस्था गरेर सडक मर्मत तथा सुधारको काम सुरु गर्थेँ।
यो सडक सुधार भएपछि वडावासीले के कस्ता फाइदा पाउनेछन्?
यातायात सहज हुनेछ, दुर्घटना कम हुनेछ, विद्यार्थीहरू विद्यालय जान सजिलो हुनेछ र व्यापार व्यवसाय पनि बढ्नेछ।
सडक विकासले वडाको विकासमा कस्तो योगदान पुर्याउँछ?
सडक विकास भएमा शिक्षा, स्वास्थ्य, व्यापार र सञ्चार सबै क्षेत्रमा सकारात्मक प्रभाव पर्छ। त्यसैले सडक विकासका महत्त्वपूर्ण पूर्वाधार हो।
यदि यो सडक निर्माणका लागि पर्याप्त बजेट नभए के गर्नुहुन्थ्यो?
म सम्बन्धित निकायसँग समन्वय गरेर थप बजेटको व्यवस्था गर्ने प्रयास गर्थेँ र उपलब्ध स्रोतको सही प्रयोग गर्थेँ।
विकासका काममा स्थानीय नागरिकको भूमिका कस्तो हुनुपर्छ?
नागरिकहरू विकासका काममा सहयोग गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ र सरसफाइमा ध्यान दिनुपर्छ।
तपाईँका विचारले विकासका पूर्वाधारहरू महत्त्व बुझ्न मद्दत गर्यो। विकासका लागि सडक, सञ्चार, स्वास्थ्य, खानेपानी र विद्युत जस्ता पूर्वाधारको उचित व्यवस्था आवश्यक छ, होइन त?